हामीले नकारात्मक हुन छोड्नुपर्छ र बेकारको कुरा गर्न छोड्नुपर्छ, जुन हराएको व्यक्तिहरूले गर्ने कुरा हो। हाम्रो दिमाग परमेश्वरमा सेट भएको हुनुपर्छ र परमेश्वरको वचनको बारेमा बोल्नुपर्छ। हेरौँ यशैया 59:9 मा जसले भन्दछ जो नकारात्मक छन् तिनीहरूको बारेमा। त्यसैले न्याय हामीदेखि धेरै टाढा भएको छ, धार्मिकताले हामीलाई भेट्टाउन सक्दैन। येशूद्वारा हामी न्यायको अभ्यास गर्छौँ। जब येशूले यसलाई बाहिर निकाल्नुहुन्छ, येशूको नाउँमा हामी सबै मानिसहरूमा न्यायको अभ्यास गर्दछौँ। धार्मिकताले हामीलाई भेट्टाउन सक्दैन, किनभने हामी त्यो विश्वास गर्दैनौँ। जब हामी प्रार्थना गर्छौँ, विश्वास गर्नुहोस् र प्रभुले बोल्नुभएको कुरा तपाईँले देख्नुहुनेछ। हामी उज्यालो बाटो हेर्छौँ तर सबै अन्धकार छ। त्यो गर्न बन्द गर्नुहोस् साथीहरू। साँचो प्रकाश जुन तपाईँको हृदयमा छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अन्धकारमा हिँड्छौँ। यो गर्न बन्द गर्नुहोस् र ख्रीष्टमा खडा हुनुहोस् र उहाँले तपाईँलाई धेरै आशिषित व्यक्ति बनाउनुहुनेछ उहाँको महिमाको लागि। परमेश्वर तपाईँको खुसीमा खुसी हुनुहुन्छ। यो आशिषित व्यक्तिलाई एकपटक हेर्नुहोस्।
2 हप्ता अघि मेरो कार दुर्घटना भयो, त्यसपछि म हिँड्न सकिनँ। मेरो घुँडा अझ दुख्छ, अझ दुख्छ, यो अझ दुख्छ।
त्यसले दुखिरहेछ र अहिले
अहिले म ठिक छु।
के अझै दुख्दैछ?
छैन, अहिले दुखाइ गयो। म यहाँ उफ्रिन नि सक्छु, मलाई दुख्दैन अहिले।
तपाईँले देख्नुभयो साथीहरू। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाममा म यो व्यक्तिलाई छुँदछु र म आज्ञा गर्दछु, त्यो व्यक्तिको जीवनमा भएको सबै अन्धकारको कुराहरू र त्यसका सबै परिवारहरू त्यो जीवनबाट अब गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।